निलसको ब्लगमा आज शनिबारको दिन घडीमा 2 बज्यो दिउँसोको। मैले चाहिँ भर्खर तरकारीहरू बनाइसकेँ, खाना बसालेकै छैन। मिस्टर साहबको आएपछि बसाल्छु अनि सँगै बसेर खाने भनेर। बच्चाहरूलाई बिहान एकदमै हेभी ब्रेकफास्ट खुवाएको थिएँ, त्यही भएर अहिले हल्ला पनि गरेका छैनन्। तिनीहरूलाई नुहाइदिन्छु, त्यसपछि खाना बसाल्छु अनि सँगै खाने। 5 बजी सुतेको के आज भ्लग एडिट गर्दा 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 धेरै क्लिपहरू हुन्छ, कहाँ के कहाँ के त्यस्तै भइरहेछ, अलिकति टाइम लाग्छ एडिटिङमा है। आज चाहिँ मैले यो सिमी र आलु जुन तपाईँहरूले हिजोको भ्लगमा हेरिसक्नु भएको छ, सिमी ल्याएको थिएँ मैले, त्यो सिमी र आलुको तरकारी बनाएको छु। अलिकति मतलब ग्रेभी ग्रेभी टाइपको के, एकदमै ड्राई होइन, एकदमै लुटपुटे टाइपको। अनि त्यसपछि यो फर्सीको मुन्टा बनाएको छु होइन। अनि त्यसपछि यहाँ दाल छ, मुसुरोको दाना दाल सिन्कीले झानेको, काँक्रो, प्याज, थोरै लसुन अनि उसिनेको आलु गरेर मैले चाहिँ अचार बनाएँ। दही लिएर आएको छु, रुम टेम्परेचरमा छोडिदिएको छु। यो चाहिँ मटन हो। मटन चाहिँ म कसौडीमै पकाउन मलाई मन लाग्छ है, मेरो स्टाइलले म बनाउँछु। कुनै बेला अब 2-4 दिनमा अथवा 1-2 हप्तामा म निलसको भान्सामा यसको रेसिपी सेयर गर्नेवाला छु। यति मैले बनाएँ। अब चाहिँ म बच्चाहरूलाई नुहाउन जान्छु अनि माम पनि बसाइदिन्छु फर्केर आएर। बच्चाहरूलाई नुहाउन भनेर माथि लानु लगाएको। बेबुको यो चाहिँ एकदम यहाँ माथि हुन्छ कि उसको उमेरको बच्चाहरूको लुगा उसलाई मिल्दैन, अनि अलिक ठुलै किन्नुपर्ने हुन्छ। यहाँ माथि चाहिँ उसलाई लामो भयो कि यो। अनि मैले चाहिँ सियो धागोको काम गर्दैछु। म चाहिँ सियो धागोको काम पनि गर्छु कि घरमा, मतलब सानोतिनो कुराहरूको लागि दौडादौड गर्दिनँ के, आफै गर्छु होइन। यति यहाँबाट घटाइदियो भने त भइ नै हाल्छ। अनि यो सियो धागोको काम गर्दै गर्दा हजुरआमालाई खुब सम्झिन्छु म। धेरै जस्तो अवस्थामा हजुरआमालाई सम्झिन्छु कि मैले हजुरआमासँग अलि बेसी समय बिताएको छु। जति हजुरआमाका नाति नातिना छौँ हामी, सबैको तुलनामा मैले अलिकति बेसी बिताएको छु। त्यही भएर मलाई धेरै कुराहरू हजुरआमाको याद आउँछ। हजुरआमाले के भन्नुहुन्थ्यो भने लामो बनाउनुहुन्थ्यो कि जहिले पनि धागो होइन, लामो बनाउनुहुन्थ्यो। लामो बनाएपछि हजुरआमाले सधैँ के भन्ने गर्नुहुन्थ्यो भने मान्छेको जिन्दगी पनि यो लामो धागो जस्तै हो अरे के। अनि यो लामो धागो चाहिँ सिलाउँदा सिलाउँदै अल्झिन्छ के, अनि अल्झिन्छ। अनि धेरै जसो मान्छेहरूको चाहिँ चटक्क चुट्दिएर फेरि गाँठो पारेर गर्ने बानी हुन्छ। हाम्रो हजुरआमाले चाहिँ कहिले त्यसो गर्नुहुन्न थियो कि होइन, जहिले यो धागोलाई त्यो अल्झेको धागोलाई चाहिँ खोलेरै गर्नुहुन्थ्यो। अनि म चाहिँ किन के गरे हजुरआमा भनेर सोध्थेँ होइन। हजुरआमाले चाहिँ जो छोरी मान्छेले यस्तो उल्झिएको धागोलाई सुल्झाएर गर्न खोज्छ त्यो छोरी मान्छेले चाहिँ जिन्दगीमा हरेक परिस्थितिहरूलाई सम्हाल्न सक्छ भन्नुहुन्थ्यो के। छोरी मान्छेको केसमा मात्रै किन यो कुरा गरिया हो होइन, त्यो बेला त्यस्तै थियो होला परिस्थिति। मलाई चाहिँ याद आयो के, अहिले गर्दा गर्दै धागो अल्झ्यो के मेरो, अनि ठ्याक्क त्यो कुरा याद आयो। अनि मैले यो कुरा कस्तो सेयर गर्न मन लाग्यो क्या। हुन पनि हो रहेछ के, अलिकति मेहनत गऱ्यो भने धागो खुल्दो रहेछ। नर्मल्ली चाहिँ हामी चट्ट चुट्दिन्छौँ के, यति गऱ्यो भने उसलाई सजिलो भयो नि त लगाउनलाई।
तातो तातो 2 कप तातो तातो चियाको कप होस्, त्यसमा राम्रो राम्रो पफ होस्, पफ चोपेर क्वाप्प मुखैमा, चिया त्यसपछि सुरुप्प मुखैमा, ठिक्क चिनी रङकडा, दुध ज्यादा ज्यादा बडा, पानी थोरै हाल्नु पर्छ,
कसले सिकायो यस्तो?
चिया ट्वाक्क हुन्छ।
कसले सिकाएको यस्तो? एज युजल खाना साना बादमे चिया नै पहिला खाउँ। मैले नि आज मेरो यो पनि फर्स्ट कप हो, मैले बिहान खाएको थिइनँ, खान मन लाग्यो के। खाना साना पाक्दै गर्छ, खाँदै गरौँला, तर चिया चाहिँ खाइहाल्नुपर्छ भने भएर 2 कप टक्क परेको चिया बनाएको छु।
हाम्रोमा चिया चाहिँ नि बाह्रै महिना, बाह्रै महिना चिया, चाहे गर्मी होस्
24 प्रहर।
बाह्रै महिना सातै दिन 24 घन्टा, रातको 1 बजे पनि चिया खान्छौँ हामी। गर्मीले बेस गरेर धापेर आएको बेलामा पनि चिया खान्छौँ हामी। बिहान 3 ग्लास पानी खाएपछि त्यसपछि चिया, मस्त चिया। चियापत्ती कुन युज गर्छु भन्दिनँ है अहिले, तर यो चियापत्ती एकदम दामी रहेछ।
मलाई यो मनपर्छ के, पहिल्यैदेखि जमानादेखि युज गरेको यही मनपर्छ के। चियापत्ती कुन हो चाहिँ भन्दैनौँ हामी, तर चिया चाहिँ एकदम favourite, all time, all season, all situation होइन, सबैमा चिया।
यो काँक्रो रोपेको आज दोस्रो दिन, काँक्रो लुरुक्क परेर बसेको छ, पानी अलिअलि हाल्यौँ, सायद बिस्तारै उठ्छ होला। आशा छ यसपालि यो काँक्रोले हामीलाई प्रशस्त काँक्रो खुवाउँछ। यो भन्टा पनि हिजो भर्खर रोपेको हो, आज दोस्रो दिन हो। This is the first भन्टा एन्ड यो सेकेन्ड भन्टा हो। यो तृतीयम के अरे खुर्सानी, यो पनि खुर्सानी। खुर्सानी चाहिँ राम्रोसँग आउला जस्तो छ। खुर्सानीले चाहिँ नि खासै सिम्टम राम्रै देखाइरहेछ है। यो क्याप्सिकम त होइन नि निलस?
डल्ले खुर्सानी मैले अस्ति हाम्रो फलेको डल्ले खुर्सानीको बिउ दिएको हो, त्यसैबाट उम्रेको बिउ हो। कसरी क्याप्सिकम हो?
यो दोस्रो भन्टा हो, यो तेस्रो भन्टा हो, यो अब आजै त के उठिहाल्ला र चौथो भन्टा, अनि पाँचौँ भन्टा, ततपश्चात छैटौँ भन्टा,
के हो कि त्यस्तो गनी गनी देखाउने?
सातौँ भन्टा, आठौँ भन्टा, नवौँ र दसौँ भन्टा। अहिलेसम्म त्यसले कुनै सिम्टम देखाएकै छैन नि। यो त लुरुक्क परेर बसेको छ, सायद आशा चाहिँ उठ्ला। ठिकै छ।
हातले खानुहुन्छ कि चम्चाले? हातले। हात धोएर आइसु गइसु। भाइलाई त मटन चाहिन्छ नि होइन? दिदीलाई मात्रै हो नि नचाहिने होइन? हजुर हातले खाने कि चम्चाले? चम्चाले हो। अचार खाने कि नखाने हजुर?
आहा, के के बनाएको छौ बुढी आज तिमीले?
सिमी अनि त्यसपछि यो फर्सीको मुन्टा, मटन र
लोकल चामल पकाइछौ त आज?
लोकल चामलै खाइरहेको अहिले त मैले जहिले पकाइरहेको छु।
के कटर हो यो?
मटन हो। मटन।
बाहुनको छोराले मटन खान्छ त?
ए तेरी, हाम्रो त हामी त्यही परिवेशमा हुर्केको मान्छे, पास्नी गर्दैदेखि खान थालेको मान्छे, हामीलाई इन्ट्रोड्युस गराइएको छ। कल्चरल्ली पनि हाम्रोमा यो भ्याल्यु छ के, त्यही भएर अब यो चिज हामीले बानी लाग्यो। अनि दही पनि छ, पुग्यो।
के हो तिमी अर्कालाई भाग दिइराख्ने हो कि आफू पनि खाना बस्ने हो?
बाबुलाई काँक्रो चाहियो अरे कि तिमी खान्छौ? हजुरलाई दिउँ।
अब म चाहिँ के
सलाद काटिन है। अब खाना खाने बेलै 4 बजिसक्यो अनि सलाद सबै बिर्सिसकेको छु मैले, काट्दै दिँदै गरेँ। अब म नि खान्छु, म नि खान्छु।
गर्ने?
के छैन, शनिबारको दिन हो, यही परिवारलाई समय दिन त एक दिन शनिबार छुट्याएको, केही छैन। हो नि, तातो भने त्यस्तो विधि पनि होइन, तर चटक्क होस् के मलाई। यो चाहिँ हाम्रो घरको ब्युटी नै हो। मलाई चाहिँ सबैभन्दा चित्त बुझाउने बाटो, आनन्द लाग्ने बाटो भनेको एकदम सहयोगी श्रीमान पाएर पनि हो। आफ्नो काम सिद्ध्याएर घर आएर खाना खाइसकेपछि, हुन त उहाँ पनि आफ्नै काम गरेर आएको हो, मैले बिहानभरि बसेँ, खाना बनाएँ, त्यही बुझेर होला खाना खाइसकेपछि मलाई झप्प निद्रा लाग्यो जस्तो कस्तो गाह्रो भइरहेछ। यसो भान्सामा चाल सुनेको त बुढो त धमाधम भाँडा माझ्दै, त्यो पनि केही थाहा छैन उहाँलाई, फेरि कानमा लगाएको छ इयरपड है, सुन्दै सुन्दै। अनि त्यसपछि यस्तो छ यहाँ चाहिँ, सुन्दै सुन्दै यो झ्यालहरू पनि, यो सिसाहरू पनि सफा गर्नुपर्ने बेला भएको छ है, यहाँ काम हुँदैछ। त्यही हो, छोरा मान्छेको सफलतामा, प्रगतिमा छोरी मान्छेको हात हुन्छ, एउटा असल श्रीमतीको साथ हुन्छ भन्छन्। एउटा प्रगतिशील अगाडि बढ्न चाहने केटी मान्छेलाई बुझिदिने श्रीमान पर्यो भने नि यात्रा सहजै हुने रहेछ। कसैको नजर नलागोस्, त्यति छ कामना। Thank you बुढा हजुर। ए सुन्या रहेछ त सबै कुरो। खाना कस्तो थियो आजको?
खाना भोक लागिरहेको थियो, भोक लागेको बेलामा आफूलाई भोकले भन्दैन बासी भात, निन्द्राले भन्दैन भान्साको खाट, प्रेमले भन्दैन जात र भात।
ओए नाक काटिन्छ त अनि यो आधा रातिमा वाटरमेलन नकाटौँ क्या सर।
अरे अरू सबै त्यो केरा स्याउ सबै खाइराखे हो कि तिमीलाई भोलि पनि त काट्ने नै हो, भोलि काट्ने सबै खाएर नसिद्धिएला।
नै खानु त वाटरमेलन
खान मन लाग्यो जे चिज हो त्यो खाउ न हो।
यत्रो अब फ्रिजमा राखेको त फतक्कै गलिहाल्छ भनेर हो क्या।
कस्तो हो क्या, खान मन लागेको चिज त खान पाओस् न यार, छ उपलब्ध छ भने।
यो रात परे बेला वाटरमेलन भन्ने छोरोले पनि।
हात चाहिँ नकाट्नु है। बिबु त खान्न होला होइन,
बिबु किन नखाने नि मेरो छोरीलाई? मेरो छोरीको मुखमा चाहिँ के भएको छ र भाइ? जिसका औ प्लेट लिएर आइछ त।
त्यो केही गर्नै पर्दैन, सिधै त्यही दिए भइहाल्थ्यो नि।
निजामुद्दीन के दरवाजे पे सफर बना
काटेको हेरौँ न, यसरी काट्नु पर्छ। आफूले त कहिल्यै खरबुजा काट्न नै आएन, म त जे भेट्यो खर्रक्कै बाँदरले खाछ अरे खाने हो। यस्तो स्टाइल हामीले के जान्नु, गाउँमा हुर्किया बढ्या मान्छे।
धेरै गाउँमा म हुर्क्या बढ्या हो, हजुरले त्यो भन्न सुहाउँदैन।
अरे नेपाल सबै गाउँ हो मैया साहेब, बुझ्यौ?
होइन त्यो त हो,
त्यो दुई चारवटा ठाडो घर बनाउँदैमा सहर बनाएको छैन।
के जान्नु त, हामी त खाल्डो चाहिँ सहरै होला भन्ठान्थ्यौँ, गाउँमा हुर्केको त हामी हो बरु।
त्यही त, हामी त हुर्केकै होइन नि। काठमाडौँ पहिला कस्तो गाउँ थियो के त नि, सोध न तिमी काठमाडौँमा बसेको मान्छेलाई।
हो।
तिम्रो गाउँभन्दा ठुलो गाउँ हो हाम्रो, हाम्रो गाउँ ठुलो तिम्रो गाउँभन्दा। आफ्नो गाउँलाई ठुलो भन्दो रहेछ
ठुलो होइन, मैले त मेरो गाउँलाई सानो भने, हजुरको गाउँलाई ठुलो।
नि।
अब त हाम्रो भइसक्यो फेरि, हजुरको तिम्रो भन्दा नि हाम्रो भइसक्यो।
त्यो तेरो प्लेनलाई त कमसेकम ठाउँमा राख यार। अहिले त के पुरा फाइटै खेल्न जान लाग्यो र?
कस्तो गर्मी पसिना
होइन, अत्याधिकै गर्मी छ निलस। असिना पानी पर्छ, जुन दिन पानी पर्छ त्यो दिन असिना पानी पर्छ, किनभने पानी पर्न सकिरहेको छैन।
आज त, म त ननुहाइकन सुत्न सक्ने स्थिति छैन आज।